ल्यापटप। अनि अब यति बाँकी रहेको छ, यति खुलेन। हामी त बस्यो सर आँट्यौँ त आमा। अनि Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको ठ्याक्कसँगले दिउँसोको 12 बजेको छ, घाम लागेको छ, त्यही भएर हल्का हावा चल्दैछ। र म भने हिजो बेलुकादेखि रुगा लागेर यस्तो गाह्रो भइरहेछ, पुरै घाँटी पनि ख्याप्प भइरहेछ, रुगा पनि लागिरहेछ, कफ जमिरहेछ घाँटीमा पनि। अनि अघि गएर बिहान गएर टक्क दबाई ल्याइदिएर अघि खानासाना खाएर खाइदिएको छु। सायद अब चाहिँ एक दुई दिन खाए पछाडि हल्का ठिक हुन्छ होला। र आमा र छोरी भने यहाँ ट्यान्ट्याङ आमा चाहिँ बसेको हो, आमा कस्तो मुस्कुराएको हो नि, मुस्कुराएको हो, मुस्कुराउँदै बसेको हो। अनि मम्मी र सिलु भने यहाँ, सिल्लु के छ खबर? प्याकिङ गर्न पुरै धमाधम हो।
रेस्ट गले पानी खान्छ।
अनि हाम्रो पुरै प्याकिङ चलिरहेछ यहाँनिर। अब काठमाडौँ भोलि बिहानै म हिँड्ने, त्यो भएर शिलाले पुरै यहाँ भाँडा कुँडा तेलदेखि लिएर है, जुत्ता चप्पल हिटर सिरक मिक्सर, त्यसपछि राइस कुकर प्रेसर कुकर के के हो के के हो सिलु सब कुरा हाम्रो किनमेल फाइनल हो कि अझै काठमाडौँ गएर पनि किनमेल गर्नु छ?
यति चाहिँ कहीँ घर व्यवहार हुन्छ
बेसिक चाहिँ हो।
अलिअलि बेसिक अझै कति छ।
हो ओके। ल हामी चाहिँ टक्कसँगले आज सब कुरा व्यवस्था मिलाउँछौँ अनि भारी सारी सब हाल्छौँ। र बिहान भनेको लगभग म बिहानै एकदम सायद म 4 बजीतिर यहाँबाट निस्किन्छु होला। र उता सिन्धुलीको बाटो जानु पर्यो भनेको सिन्धुलीतिर लास्टै बाटो एकदम बिग्रेको पनि छ भन्ने सुनेको छु, अरू अरूले पनि भन्दै हुन्थ्यो। त्योभन्दा बरु उता लामो हेटौँडाकै बाटो जानु पऱ्यो, बरु यहाँदेखि गएर हेटौँडा कि त चितवन कतैतिर बस्दिनु पऱ्यो। अनि त्यहाँ बसिसके पछाडि भनेको बरु भोलिपल्ट मात्र काठमाडौँ जानु पऱ्यो भन्ने मैले विचार गरिरहेको छु। एकैचोटि जाँदा एकदम लामो हुने रहेछ, प्रेसर पनि पर्ने रहेछ, अहिले म मात्र हो नि त गाडी कुदाउने, त्यो भएर पनि बरु एक रात त्यहाँ बस्दिनु पऱ्यो, सुरेले जानु पऱ्यो भन्ने प्लान बनाउँदैछु। ल हाम्रो जेठो दादा काठमाडौँ जान रेडी भएर आएको।
म होइन,
ए त होइन म त, ए हाम्रो Kanchu sir, hello Sagar sir, के छ काठमाडौँ जान रेडी?
म होइन अर्को। ल ठिकै छ, हल्का रेडी यहाँ।
ज्याकेट त ब्रान्डेड छ त अनि।
कहाँ ब्रान्डेड यस्तो ब्रान्डेड होइन नि।
ल ठिक छ, काठमाडौँ जान कान्छु भरिया बनायो।
मलाई भरिया बनाएको बोक्दा बोक्दा जिउ दुखिसक्यो।
ओके। र हाम्रो भोलि काठमाडौँ भनेको चाहिँ कान्छु र म जाने, हामी दुईजना मात्र जाने हो सुरुमा। त्यसबाट हामी के के गर्छौँ कसो गर्छौँ तपाईँले बिस्तारै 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 अरू अरू देखिहाल्नुहुन्छ। भोलि चाहिँ खास हामी मात्र जाने हो। र अब चाहिँ भनेको हामी गाडी लिन जानु पऱ्यो। आमा र मम्मी भने यहाँ टक्कसँगले मकै रोप्दै हुनुहुन्छ। म चाहिँ आज प्याकपुकमा लागेको छु, नभए अस्ति मैले आलुहरू त्यहाँ रोप्न त मैले सघाएको थिएँ। अनि गाडी फुल चार्ज भएको छैन होला, तर चट्ट ल्याउनु पऱ्यो। गाडी लास्टै फोहोर भएको छ, धुनु छ, भित्र पनि फोहोर छ होइन। अनि सबै एकदम डिटेलमा सफा गर्नु पऱ्यो। सफा गरेर अनि सामानहरू के के हाल्नु पऱ्यो, भरे बेलुका अब बरु तिनीहरू दाइको मेरो रातभरि बरु चार्ज हालिदिनु पऱ्यो। त्यसो गर्दाखेरि बिहान जाँदाखेरि 100% भएको हुन्छ। गाडीको स्थिति यस्तो छ, कसले जिआरडी लेखेको रहेछ, यसलाई डिटेलिङमा टक्क सफा हुन्छ। पहिला चार्जिङको हेरौँ, चार्जिङ कति भयो, 60% त भयो कि पख्नै, हेरौँ हेरौँ हेरौँ, 69 70 नै भएछ। अब 30 चाहिँ भरे बेलुका टक्क यहाँ सामान राखेको बेला राति राखिदिनु पऱ्यो। र गाडी हाम्रो व्यापक रूपमा एकदम डिटेलिङ सफा भइसकेको छ, भित्र बाहिर दुईतिरै फक्नु है, यहाँ लक रहेछ, दुईतिरै सनक्क भित्र पनि चट्ट दामी क्लिन गरेँ। अझै फिनिसिङ गर्नै बाँकी छ। अब म एकदम हतारमा बाहिर जानुपर्ने थियो, अगाडि सफा गरिसकेँ, पछाडि गर्न बाँकी छ। हल्का एकछिन त्यहाँ नगरपालिका जानुपर्ने काम थियो, कान्छु र म नगरपालिका हामी जान्छौँ। अनि त्यो काम सकेर आएर यसलाई चट्टसँगले सफा गरिसक्छौँ। अनि आजै बेलुका सबै प्याकपुक होइन, गाडीमा हाल्ने कुराहरू आजै सफा गर्नु पऱ्यो। हुन्छ आमा लानु, अनि हुन्छ लानु। अनि भोलि बिहान भनेको टक्क हिँड्ने मात्र काम राख्ने। र गाडी एकदमसँगले फेरि ट्यान्टड्याङ नयाँ भइसकेको छ गाडी पनि, बाहिरदेखि भित्र पनि। यो गाडी नयाँ हुनुमा चाहिँ हाम्रो दादाको हात छ, ठुलो ह्यान्डसम दादाको धोइ एकदम बवाल खाले।
धोइ कसको त? धोइ अनि एकदमसँगले
कान्छु सिक्नु पऱ्यो है केही कुरा,
मैले धोएको छैन,
तैँले धोएको छस् तर साबुन लाएर यस्तो तैँले अहिलेसम्म धोएको थिइनस्।
टाइम थियो साबुन लगाएर धुने कुनै दिन।
खोइ तेरो के थियो के थियो, त केमा बिजी हुन्छ म बुझ्दिनँ। त बिजी चाहिँ केमा हुन्छ आफै भन।
बिजी
त केमा हुन्छ बिजी भाइ?
आज धुन नपाइने भयो भयो चल्छ चल्छ भनेर हिँडाउने आफै।
र एकदम रेडी भएको छ। अब चाहिँ हामी ट्याक्कसँगले सामान हाल्न आँटेको। पछाडि डिक्कीमा फुल हुन्छ यहाँनिर। अनि अगाडिमा त दुईजना हो नि त हामी बस्ने, त्यस पछाडि यहाँ पनि पुरै यता तलदेखि फुल हुन्छ यहाँ पनि। र सामान आउँदैछ। आमा कता जानुभएको?
उ त्यो काटेर बाख्रालाई ल्याउँछु।
हामी त बस्यो सर आँट्यौँ त आमा। अनि
के गर्नु
ल ठिक छ ठिक छ। आमा के काट्न जानुभयो सामानहरू टक्कै यहाँ ल्याएर सुरुमा सब यहाँ थुपारिदिनु पऱ्यो। अनि माथि पनि छन् भाइहरूले पनि ल्याउँदैछन्, म पनि ल्याउँदैछु, शिला पनि सबजना। अनि त्यस पछाडि I don't know सबै अट्छ कि अट्दैन, भरसक चाहिँ हेरौँ अट्छ नि जस्तो लाग्छ। ठिक छ नि बसाइ सरै?
एकदम राम्रो छ।
साकुर दादा गली छ है क्या हो?
उता म त छैन।
ए ओके ओके ल ल।
बोल्नै
हाम्रो अब चाहिँ प्याकिङ सकेको छैन कान्छो?
अब अलिअलि छ,
अलिअलि पछाडि एकदम अलिअलि यहाँ अझै बाँकी छ। अगाडिपट्टि भनेको खतरा खुद्रो कच्चा कुचुक अझै यति यति त हाल्न मिल्छ, त्यो भन्दा लगभग यति यति हाल्दा चाहिँ हुन्छ, फेरि यता देखिँदैन। लगभग हाम्रो अब दुईवटा सानसानो लगेज अनि त्यस पछाडि अगाडि भनेको ड्राइभर भइहालेँ। अनि तेल थियो हाम्रो, तेल चाहिँ डर लाग्यो क्या मलाई यता पछाडि भरे के हो के हो भने होइन, बिर्को फुस्क्यो भने भनेर। त्यो भएर यी ठ्याक्क कान्छोको यहाँनिर दुईतिर खुट्टा गरेर भाइलाई, भाइ तेल त तैँले दिनभरि च्याप्नु पऱ्यो है, फेरि
च्याप्दै बस्यो भने
च्याप्दै बस्नु पऱ्यो तेलको काम चाहिँ, त्यो त बर्बाद हुन्छ नि त फेरि। त्यो त्यहाँ राखौँ। अब हल्का यहाँ दुईवटा लगे सानो सानो ठिक्कको यहाँ आउँछ। के अरे भाइ
तेलको चाहिँ समस्या भयो क्या। मैले पानीको व्यवस्था गर्दैछ, यो पानी खाँदै जाने काठमाडौँ, बाहिरतिर नखाने।
तेलको समस्या अब पानी बाहिरतिर नखानु,
एकदम पानी
बाटोमा यही पानी खाँदै जानु ल, झापाको पानी खाँदै।
यही पानीले पुग्ने है काठमाडौँ चाहिँ।
र अब चाहिँ भनेको हामी लगभग लगभग प्याक अझै गर्न बाँकी छ, तर गाडीमा चार्ज चाहिँ फास्ट चार्जै हाल्नु पऱ्यो। गाडी अरू बेला उता राखेको हुन्थेँ, आज हिँड्ने दिन घरमै राख्नुपर्छ भनेर भन्नुभयो मम्मी ड्याडीले, त्यो भएर टक्कसँगले जानु पऱ्यो। अनि चार्ज फुल चार्जमा लगभग कति छ 60% छ, अब 20% हाल्छु होइन, ए 70 होला, 20-30% हाल्छु। त्यसपछि फुल चार्ज 100% गरेर अनि त्यसपछि आउँछु ओर्छु। हल्का अझै एक दुईवटा सामान हाल्न बाँकी छ, अनि हालेर चट्ट घरमै गाडी राख्छु। चार्जर धन्न खाली रहेछ मेरो भनेको कति पर्सेन्ट भन्दाखेरि 69, ए मेरो हो 69% छ। अब 100% नै गरेर जानु पऱ्यो नि त होइन केटा? लगभग भनेको 69 भनेपछि धेरै लागेको, अब 1 घन्टा 50 मिनटदेखि 1 घन्टा जति लाग्छ। के गर्नु भाइ त्यति बेर लगभग 1 घन्टा जस्तो लाग्छ।
खाजा साजाको यसो चियो तातो चिया कफी खाँदै गरौँ न अब।
ए चिसो तातो खाऊ ल ठिक छ। हामी हल्का, म त खाजा खाइसकेको छु, भाइलाई खाएको छैन, खाजा खानातिर लाग्यो। र ट्याक्क घर आइपुग्यो। गाडी चाहिँ आज यी हाम्रोमा अलिकति अप्ठ्यारो हुन्छ हेर्नु त, ठ्याक्कै यहाँ छ नि गेट, ए जबरजस्ती यहाँनिर हालेको छ। यतापट्टि पनि अगाडि हल्का यो गेट सानो भएर अघि उता ब्लग गर्नु पाइएन, अहिले चार्ज गरिवरी 100% गरेर घरमा ठ्याक्क आएको। फोन ट्याक्क स्विच अफ भयो, अनि चार्ज गरेर यहाँनिर सब्जी खसीको मासु लिएर आयो, मम्मीले पकाउनुहुन्छ। आमा र ड्याडी नखाने, आमा र ड्याडीको लागि सायद मम्मीले सब्जीहरू पकाइसक्नु भएको छ, हाम्रो लागि भनेको अब सब्जी पाकेर खाने। हेलो मामा श्री, के छ भान्जी खेल्दै?
एकदमसँगले हो।
तेरो काम भान्जी हेर्ने? ल मेरो सानो यहाँ बसेको छ, जेठो मामाको काम भान्जी हेर्ने, म भने टक्कसँगले अब लगभग लगभग सब सामान के के लाने फाइनल गरिवरी लगिसकेपछि एउटा चाहिँ यो पिलो लगिराख्नु पऱ्यो, किनकि कहिलेकाहीँ म बाहिर अप्पर म ट्राभल पनि गर्न सक्छु, इन्टरनेसनल ट्राभल गर्दाखेरि चाहिन्छ यो। चिसो चिसो छ यार। हेलो के छ गाइजहरू?
ल्यापटप हालेर ल्याउँदा राम्रो नि भोलि।
यसमा ल्यापटप त अर्को ब्याग छ नि त, यो त जस्ट त्यतिकै मात्र हो क्या, त्यतिकै हाल्दै।
यो हो
ल्यापटपको अर्को ब्याग छ कि एउटा एप्पलको ल्यापटप चाहिँ हाल्दा पनि हुन्छ नि, एउटा ल्यापटप चाहिँ हाल्दिउँ न त, यहीँ राख नि त यो म अहिले ल्यापटप।
के भन्नु, भोलि बिहान चार्ज हाल्दा चार्जर ल्यापटप सबै हाल्नु क्या यसमा चाहिँ।
ल ल भोलि बिहान हुन्छ हुन्छ ल भोलि यसमा ल्यापटप स्यापटप। अनि अब यति बाँकी रहेको छ, यति खोलेन
सबैले लग गरेर जानुभएछ अनि
ए हो र, ल अनलक भयो।
यो फुटफुट हालिहालौँ न त।
फाइनल हालिहालौँ त यो चप्पलको चप्पल चिसो चिसो भन्छ, कतापट्टि मिलाएर हालौँ त्यसलाई?
पर्छ नि होइन,
ढोक्दा
अब कता कता छ खाली, कता छ केटो खाली यहाँ?
खालि यही पछाडि
यिनीहरू छ खाली। पछाडि
पछाडि त छैन।
पछाडि पनि सानो सानो सामानहरू। प्रिन्टर चाहिँ कहाँ राख्नु? यहाँ पनि सानो सानो सामान त अट्छ नि त यताउता। यहाँ पनि यता कुना काप्चातिर त के के हो त्यो धेरै गरेर नि त कुना काप्चातिर त्यो भएर
यो उचाल्नु पर्छ। यहाँ खाल्टो छ, यहाँभित्र
खाल्टो छ त्यहाँ। बाई बाई आइज त उता उठा उठा उठा।
कहाँनिर
यहाँ खाल्टो छ, उचाल त।
सिलो सिलो ओ सिलु अट्दैन भनेको अटो होइन?
हो
ओके ल सिलु अटाएर गइसकेको छिन्। प्याक प्याक खान्छौ सब अटो
हजुर मैले हालेपछि नअट्ने कुरै हुँदैन।
सब कुरा।
माथि अटेको छैन मान्छे,
माथि के अरे?
माथिको मान्छे अटेको छैन।
लु लु भान्जी खोइ? ए ल ल ल सब कुरा भरे अट्दैन जस्तो लागिरहेको थियो सुरुमा त होइन, भरे त सामान हाल्दै जाँदा फेरि म एकदम धेरै विभिन्न स्टेटहरू घुमिरहेको, गाडीमा प्याकसँग टाइट गर्न आउँछ क्या। अनि पहिला मेरो BMW बरु हल्का सानो थियो, यो त बरु अझै ठुलो छ नि त। अनि मलाई चाहिँ अट्छ भन्ने चाहिँ 100% थिएँ म। अब भनेको त लगभग ल्यापटप दुईवटा माथि छ, क्यामेरा स्यामेरा खतरा खुत्रुक, गोप्रोहरूको ब्यागहरू मात्र, नभए भनेको अरू सबै अटो। तर गाइज अब भने म ट्याक्क सुत्न आँटेको, तर कुरो के भयो भन्दाखेरि मेरो छोरी आमामा ए छोरो ए छोरो कता हो कता हो खोइ मान्छे सुत्नु छैन। मान्छे आज मेरो अघि दिनभरि सुतेको छ कि, अनि उसलाई निन्द्रा छैन, खेलाउनु अरे बोलाउनु अरे, बाबा बिहान हिँड्ने मान्छे अनि खेलाएको खेलाएको गर्नु, 10:30 भइसक्यो सुत्नु पर्दैन। खेल्नु मात्र तिमी सुत्ने छाटकाट छैन मेरो छोरीको, मेरो पियरीको नि सुत्नु पर्छ हस्। अब भने म आजको ब्लग यिनीहरू एन्ड गर्छु। एकदम गलेको पनि छु, प्लस बिहान पनि छिट्टै उठेर हिँड्नुपर्ने पर्नेछ, सुत्नुपर्ने छ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर जोडिनु होला। भोलि भने तपाईँले हाम्रो काठमाडौँको यात्रा हामी जान्छौँ, त्यो ब्लग तपाईँले देख्न पाउनुहुन्छ। नेक्स्ट ब्लग अझै रमाइलो हुनेवाला छ। हामी एकदम जाँदा पनि रमाइलो गर्दै जाने, विभिन्न ठाउँहरू घुम्ने एकदम प्लान पनि भइरहेको छ। त कस्तो प्लान भएको छ तपाईँले त्यो पनि देखिहाल्नुहुन्छ। Thank you so much, bye bye.